स्ट्रबेरी फल्छ है हाम्रो गाउँतिर पनि। यस्तो यस्तो पनि हुन्छ है हाम्रो गुफाभित्र।
छिर्नु मात्रै गाह्रो हो कि पछाडि बस्नु चाहिँ फेरि मजा आउँछ।
जाडो जाडो नै छ यतातिर त अहिले। म अब
होइन।
सङ्खुवासभा जान आँटेको। हाई एभ्रिवान, साथीहरू सबैजनालाई welcome back to my channel. फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा। साथीहरू, म चाहिँ फुर्बा शेर्पा अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला है साथीहरू। अनि म चाहिँ धेरै पछि आज ब्लग बनाउँदैछु, धेरै दिनपछि। अनि सो आजको भिडियो के कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला साथीहरू। सो आज चाहिँ हामी यहाँनिर बिहान बिहान हामी चाहिँ कहाँ जान आँटेको भने हामी चाहिँ सङ्खुवासभा जान आँटेको साथीहरू है। अनि त्यस्तै एक हप्ताको लागि हामी चाहिँ सङ्खुवासभा जान आँटेको। अब हेरौँ आजको यात्रा कस्तो हुन्छ। हाम्रो चाहिँ एकदम बाटो अप्ठ्यारो छ होइन। अनि म चाहिँ गाडीले मात्छु, अरूभन्दा नि सुत्नुपर्ने हुन्छ, सुत्यो भने मात्रै मात्दिनँ। सो एकदम गाह्रो हुन्छ। अनि सो आजको हाम्रो यात्रा चाहिँ सफल रहोस् साथीहरू होइन। सो हाम्रो टिमहरू चाहिँ यहाँ छ होइन, यिनीहरू चाहिँ यता छ।
हराइदिएको।
अनि हाम्रो ब्याग, हाम्रो लुगा चाहिँ यहाँ छ साथीहरू। लुगैको मात्रै ब्याग छ, अरू सामान चाहिँ छैन। मान्छेले नि यत्रो ठुलो ब्याग के लिएर आयो भन्छ, लुगा बाहेक केही छैन यहाँनिर चाहिँ साथीहरू। भन्नुपर्दाखेरि हाँसै उठ्दो होइन। सो हाम्रो गाडी चाहिँ आइपुगेको छैन। अनि हामी चाहिँ यहाँनिर अघि नै गाडी स्ट्यान्डमा आएर पर्खिरहेको। लगभग लगभग आइपुग्न आँट्यो अरे, अब आइपुग्न आँट्यो होला सायद होइन। सो गाइज, हाम्रो चाहिँ यहाँनिर गाडी पनि आइसकेको छ। अनि हामी चाहिँ हिँडी पनि सक्यौँ है बेलबारीबाट चाहिँ। अनि हाम्रो सिट चाहिँ यता परेछ, अनि यता छ दुईजना चाहिँ। अगाडिको सिट भनेको बिचमा पार्दैछ, खुट्टा पनि तेर्साउनु नमिल्ने ठाउँमा कसरी पुग्ने होला। ओ my God. अब चाहिँ सुतेर जाने हो होइन। चिसो चिसो हुन्छ है क्या हो। ल हामी चाहिँ हिँड्यौँ है त साथीहरू, बाई। साथीहरू, अहिले चाहिँ हामी चाहिँ यहाँ फेदे टाढा आइपुग्यौँ है। अनि हामी चाहिँ यहाँनिर वासरुम छिर्नको लागि उत्रेको। म बाटोमा चाहिँ पिसाब आएर यस्तो गाह्रो भयो होइन साथीहरू। सो हाम्रो गाडी यता छ होइन। बल्ल बल्ल यहाँनिर बेरे टाढा आइपुग्यौँ। अब चाहिँ हामीहरू यहाँबाट फेरि जानुपर्ने हुन्छ गाइजहरू।
तेर्सै हाल्नुपर्छ होइन।
तेर्सै हाल्नुपर्छ है, तेर्सै हाल्नुपर्छ। यहाँनिर छिर्नलाई गाह्रो हुन्छ। गुफाभित्र छिरेर गए जस्तो देखिन्छ।
छिर्न त गाह्रो हुन्छ है।
छिर्न एकदम
कहिले आएको तपाईँ चाहिँ काठमाडौँबाट?
म अब अस्ति नै आएको नि म।
हो र?
हजुर।
ए।
ल है, पासाङ बाई बन्नुहुन्छ, भाइ नै होला।
भाइ नै होला। तपाईँ कति साले हो?
हो रहेछ, 57 खाले।
कुन महिना हो?
साउनको।
म मङ्सिरको भनेको।
भाइ नै हो।
भाइ नै हो।
महिनाले भाइ पऱ्यो।
महिनाले भाइ परेछ। यता चाहिँ कान्छी बहिनी होइन? कान्छी हो। कान्छी चाहिँ कहाँ छ?
कान्छी घरमै छ।
ए, ठुल्ठुलो भइसकेको, अब कहाँबाट चिन्नु?
अँ। साथीहरू, हामी चाहिँ यहाँनिर हिले आइपुग्यौँ। अनि हिलेमा आएर हामी चाहिँ यहाँनिर खाना पनि खाइसक्यौँ चट्टसँगले। अनि अहिले चाहिँ यहाँ घाम ताप्दै बसिरहेको छौँ। खाना खाएको भिडियो चाहिँ बनाइनँ, किनकि त्यहाँभित्र एकदम जाडो चिसो थियो नि त साथीहरू। अनि छिटो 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 खाइसकेर नि यहाँ घाममा आएको। जाडो जाडो रहेछ यतातिर त अहिले। हजुर, देखाउँछु नि। यतातिर चाहिँ एकदम जाडो रहेछ साथीहरू। अहिले पनि अहिले चैत वैशाख, चैतमा पनि जाडो रहेछ। अनि हाम्रो गाडीहरू चाहिँ यता छ होइन, अनि हाम्रो टोलीहरू यता हुनुहुन्छ। ल।
क्यामेरा टिपेर सन्तालिहाल्यो।
यहाँ आउनु न।
हजुर,
यहाँ आउनुहोस् न।
ल यो फोटो खिच्नु, यस्तो हातमा फोटो खिच्नु
कति वर्ष घामले टल्क्यो।
घाममा त राम्रो आउँछ त झन्।
अरू बाबालाई हेर्नु आउँदैन होला। पानी एउटाले भन न त्यसलाई।
तर कस्तो जाडो रहेछ यहाँभित्र त। आमा,
त्यो उता हिले भने जाडो नआउने।
हिले नामै हिले, धन्न हिलो चाहिँ रहेन रहेछ, जाडो मात्रै रहेछ। सो हिले चाहिँ यस्तो रहेछ साथीहरू। पहिला पहिला चाहिँ यही बाटो हिँड्थ्यौँ, अनि कति धेरै हिँड्थ्यौँ पहिला पहिला चाहिँ। अनि म चाहिँ वास्तै गर्दैन थिएँ कि ठाउँहरू साथीहरू, सुतेर जान्थेँ सुतेर आउँथेँ नि त। सो हाम्रो चाहिँ यहाँनिर छिर्ने ठाउँ, एलिना छिर पहिला त छिर्ने ठाउँ
लु पहिला छिरिहाल्नु नि त। हो, पालै पालो।
कहाँ हो?
लास्टै गाह्रो क्या यस्तो गाडी। मैले त फर्स्टचोटि चढेको यस्तो पछाडिबाट छिर्ने, त्यो पनि
आइज नि त यहाँ मुनितिर ल।
छिर्नु मात्रै गाह्रो हो कि पछाडि बस्नु चाहिँ फेरि मजा आउँछ।
गुफाभित्र,
माथि सिङलिङै जाने भने तिमी घरमै?
गुफाभित्र छिरेको जस्तो लाग्छ। लु त छिर पहिला।
ए एलिना, यो पकड।
हँ? त्यो माथि बुद्धको मूर्ति छ नि बाटोमा, त्योभन्दा अलिकति मासतिर के वाइबा होटल भन्ने छ के। ल ल ल ल।
अब म बिचमा बस्नु?
अँ, अब बिचमा बस्दा कस्तो हुँदो रहेछ।
ए छिर्नु चाहिँ गाह्रो के। ए
यो टमाटर यहीँभित्र राख्नु
राम्रोसँग जानु ल।
लु अब जानुहुन्छ तपाईँहरू?
र यहाँ आउनु
ल, राखिदियो राखिदियो।
रातो झोलाको हो। ल भात पनि खाइयो अनि अब जाने हो होइन।
होइन, बेला जान
म चाहिँ यहाँ छु। लिपम ल्याउ त एलिना, सनस्क्रिन पनि लाउनु त एकचोटि।
हजुर।
झन् उयो हुन्छ नि त नि धुलोले।
ए ए
अलिअलि राम्री भएर हिँड्नु पर्यो अब। मेरो त टाउको दुखेर कस्तो हैरान।
ल ल ल ल ल भान्जा।
यस्तो यस्तो पनि हुन्छ है हाम्रो यो जाडोभित्रतिर।
भयो।
Wow, so beautiful lady. लौ ले म लाउँछु।
हात छोड्नु छोड, हात गर्नु बाहिर।
फाइनली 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 साथीहरू, हामी चाहिँ यहाँनिर पोखरीमा आइपुग्यौँ। अनि हामी चाहिँ यहाँनिर अलिकति सामान किन्नु पर्ने भएर हामी चाहिँ यहाँनिर गाडीबाट उत्रेर यता भित्र छिर्दैछौँ। दुईजना चाहिँ यहाँ अगाडि छ।
कि माथि हो घर?
कुन चाहिँ हो घर? घर नै चिनिनँ म। ए, गाडी चाहिँ उतैबाट अलिक मासतिर गएको छ। अनि हामी चाहिँ हिँड्दै जानुपर्ने हुन्छ त्यहाँसम्म चाहिँ। चट्टसँगले आए। हँ, ठिक ठिकै रहेछ, जाडो रहेन यता। यहाँ त पार्लर पो रहेछ नि त, पार्लर। यही हो र? यहीँ रहेछ।
को हुनुहुन्छ? अगाडि आउनु न।
अगाडि पछाडि।
सामान दिनु हो?
हजुर।
के लाने?
यो जदा लानुपर्ने थियो नि। जदा अनि के के पो लाने हो?
जदा मात्रै लाने हो, अरू पर्दैन।
मलाई त कतिवटा लानुपर्ने हाम्रो?
हाम्रो पाँचवटा।
पाँचवटा। हुन्छ, यतै बाहिरै भएर पनि।
टोइलेट कता छ? टोइलेट
टोइलेट जाने, म पनि जाने। सो फाइनली साथीहरू, हामी चाहिँ यहाँनिर अब गाडी चढेर जानुपर्ने हुन्छ। हाम्रो सपिङ पनि सक्यो चट्टसँगले। दुईजना चाहिँ अगाडि हिँड्दैछ। अघि तिमीहरूले टोपी लगाएको थियो नि, स्त्रीकीको टाउको जस्तै देखिरहेको थियो कसम पनि। के गर्दै होला नि अहिले? हाम्रो गाडी चाहिँ यहाँनिर रहेछ। हामी चाहिँ यहाँबाट अझै जानुपर्ने हुन्छ। चलो चलो, अब त अगाडि बस्दा हुन्छ होला नि।
त्यो होला खोसाङको दोकानमा चिन्नुहुन्छ?
तल यहाँ तल यता पारी नै।
बिहिबारे अँ। खोला छेउमा।
पुलवारी कि पारी हो?
खै खोलो। यो पनि खोल्ने। जा।
खै खै छोड त, म जान्छु।
ल ल, बल्ल अगाडि बस्न पाइयो। अब गइन्छ। पहिला पहिलातिर हाम्रो नि त्यो किचनको छाना, टोइलेटको छाना सबै उडाएर पर कहाँ पुऱ्याइदिएको थियो नि, खोज्नु जानुपर्ने। सो गाइस, हाम्रो चाहिँ गाउँको बाटो आइसक्यो। अनि हामी चाहिँ यहाँनिर गाउँमा उकालो चढ्दैछौँ है, उकालोमा यस्तो छ है हाम्रोतिर चाहिँ बाटो पुरै यता तलबाट आएको हामी चाहिँ होइन।
आइपुग्यो? कहाँ पुग्यो?
अरू बेला चाहिँ हिँडेर जानुपर्ने हुन्थ्यो, अनि आज चाहिँ गाडीमा जाँदैछौँ चट्टासँगले।
तपाईँलाई कहाँनिर जाने त?
लगभग लगभग अब चाहिँ हामी गाउँ छिर्न आँटिसक्यौँ है साथीहरू।
त्यो सुँगुर खोरको यतापट्टि अट्छ अट्दैन?
पुरै गाडाङ गुडुङ गाडाङ गुडुङ भइरहेको छ।
भिड छ साथीहरू यहाँदेखि तल चाहिँ थुप्रै भएछ नआएको, पहाड नआएको। म चाहिँ लगभग 5 वर्ष भयो होला पहाड नआएको। यहाँ अहिले हामी यसपालि चाहिँ आइयो चट्टसँगले उहाँ पारी गाउँ। बेलुका एउटाले जाडो हुन्छ भन्दा थियो, एउटाले गर्मी हुन्छ भन्दैन, गर्मी गर्मी नै रहेछ।
गर्मी यतै गर्मी चढिसक्यो।
यतै गर्मी रहेछ, झन् हाम्रोतिर त थोडा गर्मी छैन।
कतिखेर त उता त गरम होला।
अहिले त के गर्मी, पछि पनि हुन्छ त। त्यति केही होइन तल त।
असारमा गर्मी हुन्छ धेरै, धान रोप्ने बेलामा।
उतातिर जाने काम पऱ्यो भने त कामसाम दिउँसै भ्याउँछ र रात काट्नै गाह्रो हुन्छ। राति नै निस्किन्छ र माथि हिलैतिर आएर बास बस्छ।
धरान त अलिक शीतलै हुन्छ होला हौ।
गर्मी हुन्छ नि।
गर्मी हुन्छ धरानमा नि, जाडोमा जाडो हुँदो रहेछ, गर्मीमा नि गर्मी नै हुँदो रहेछ त्यहाँनिर।
गर्मी हुन्छ।
हाम्रोमा चाहिँ मध्य प्रदेश पर्छ र त्यहाँ त जहिले गर्मी नै हो।
फेरि धरानबाट अलिक माथि चढ्यो भने भेडाटार छेउतिर गयो भने जाडो हुन्छ।
त्यता त जाडै हुन्छ।
चिसै हुन्छ त्यतातिर चाहिँ अलिक।
बस्नु त एकदम ठिक्क हुन्छ।
फाइनली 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 साथीहरू, हामी चाहिँ गाउँ पुग्यौँ यहाँनिर। धन्न धेरै हिँड्नु परेन, तल खोलाबाटै हिँड्नु परेको भए चाहिँ हामीहरू रात पर्थ्यो होइन, अँध्यारै हुन्थ्यो। सो हामी चाहिँ उज्यालोमै घर आइपुग्यौँ साथीहरू। दाइ लिनु आउनुभएको थियो र सजिलो भयो, हिँड्नु परेन। अहिले अब गाउँमा आएपछि त हिँड्नै पऱ्यो, गाडी जाँदैन, त्यसैले हामी चाहिँ खुट्टाले हिँड्दैछौँ। अनि हाम्रो ब्यागहरू चाहिँ यस्तो छ, अनि हाम्रो जनताहरू चाहिँ यता अगाडि हिँड्दैछ। यस्तो छ है साथीहरू हाम्रो गाउँ चाहिँ, वारिपारि यस्तो छ। सो साथीहरू, कस्तो लाग्यो हाम्रो गाउँ कमेन्ट गरेर भनिदिनु होला सबैजनाले। अब चाहिँ यस्तो उकालो छ,
हामीले मात्रै कति हेपेको।
उकालोमा हिँड्नुपर्ने हुन्छ चट्टसँगले। है है, उकालो हिँड्ने बानी पनि हराइसकेछ हौ। आलु पनि उम्रेछ, बट्टाबट बट्टाबट सबै अलैँची रोपेर जङ्गल भएछ हौ हाम्रो गाउँतिर त साथीहरू। यता हेर्दा एलिना, यहाँ हेर्न, अलिकति पुलुक्क हेर न, हेर हेर भने सुन्दैनस्? यस्तरी लहरै हिँड्दैछ क्या। सो अब हामी चाहिँ पुग्न पुग्न लाग्यौँ। ऊ त्यहाँ माथि पुग्नुपर्छ हामी चाहिँ, ऊ त्यो माथिको घरमा, निलो टिनदेखि माथिल्लो घरमा पुग्नुपर्ने हुन्छ। घाम डुब्न डुब्न लाग्यो अब चाहिँ। जाडो जाडो रहेछ है यता चाहिँ साथीहरू। हाम्रो चाहिँ अलिक धेरै कुनामै पर्छ नि त, लेकमै भन्दा पनि हुन्छ। सो यता चाहिँ जाडो हुन्छ साथीहरू। स्ट्रबेरी हेर्नु होला साथीहरू, यहाँनिर। यहाँ चाहिँ सानो सानो फल्छ, उहाँ तलतिर चाहिँ ठुल्ठुलो फल्ने खालको स्ट्रबेरी हुन्छ। यहाँ चाहिँ सानो सानो फल्छ, रातो रातो स्ट्रबेरी। स्ट्रबेरी फल्छ है हाम्रो गाउँतिर पनि। यहाँ चाहिँ हाम्रो गाउँमा चाहिँ वारीदेखि पारी बोलायो भने पनि हाम्रो आवाज चाहिँ पुग्छ है, सुन्छ है साथीहरू, चिच्यायो भने ऊ पारीसम्म सुन्छ। सो फाइनली साथीहरू, हामी चाहिँ यहाँ घर पुग्यौँ। हिँड्दा हिँड्दा हैरान भयो।
सो बल्ल बल्ल पुगेँ। हाम्रो बाजेको घर चाहिँ यो रहेको छ। This is my Phurba Sherpa. अनि होइन, सो अब चाहिँ बिसाउनु पर्ने हुन्छ। ए लु बिसाउ बिसाउ केटाकेटी, अलिकति राख त, यहीँ राख्दै गर्दा नि हुन्छ ल एकछिन। सो साथीहरू फाइनली पुग्यौँ हामी चाहिँ घर होइन। अनि सो आज चाहिँ धेरै थाकिएको छ। अनि हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। मन परेमा सेयर गर्न नभुल्नु होला। नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला। सो हाम्रो गाउँ चाहिँ कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरेर भनिदिनु होला। आजलाई चाहिँ भिडियो यति नै रहेको छ। फेरि पनि अर्को नेक्स्ट भिडियोमा भेट्नेछु हजुरहरूसँग। त्यतिन्जेलको लागि चाहिँ बिदा हुनेछु साथीहरू। Bye bye.